बाटो हिँड्दै गरेका मान्छेहरू पनि रविलाई अन्याय गरेर राज्यले त्यस कारणले के गर्दैछ भनेर हामी पनि उभिएर हेरेका हौँ भनेर भन्दै थिए। त्यसले गर्दाखेरि त्यो रासोपा नै हो सबै भिड जम्मा भएको भिड भनेर त्यसरी नबुझिदिनु होला होइन। त्यो चाहिँ जो मान्छेले उसलाई माया चाहिँ गर्दा रहेछन् नि त, यो रविमाथि अन्याय गरौँ भनेर भनेको त तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग त्यहाँ ती बुढाबुढी बाबाआमाहरूले भनेको हामीले पनि सुनेका छौँ। त्यसले गर्दा ती मान्छेहरू जसले चित्त दुखाइरहेछन्, चित्त दुखाएका मान्छेहरूको बिचमा गएर हामीले के बोल्ने के नबोल्ने भन्ने कुरा हामीले पनि विचार गर्नुपर्छ। किन म तपाईँलाई उदाहरण दिउँ, मैले थुप्रै ठुला सहकारीहरूको मुद्दा हेर्दै गर्दा म थुप्रै सहकारी पीडितहरूबाट म आफै पनि घेरामा परेको छु। भिड जसका सामु गएर रविको र उच्चारण गर्यो भने मात्रै कुटपिटमा उत्रन सक्ने अवस्था छ। आम मान्छे जम्मा भएको छन् त्यहाँ।
त्यस्तो छ, त्यस्तो चाहिँ मान्नुहुन्छ?
त्यस्तो होइन, त्यो मान्छु मैले, त्यो विषय मान्छु मैले। अब त्यहाँ चाहिँ कस्तो भाष्य सिर्जना गरियो भने यहाँ जम्मा भएका सबै रासोपाका मान्छे हुन्, यी रासोपाका मान्छेले हातपात गरे त्यो गलत हो। किनभने त्यही दिनका तपाईँहरू जस्तै मिडियाका साथीहरूले लिएको त्यहाँ थुप्रै भिडमा भएका उपस्थित भएका महिलाहरूसँग ल्याएको छ, वृद्ध आमाहरूसँग तपाईँहरूले लिनुभएको छ, बाइट लिनुभएको छ होइन। एकजना बुवा यहीँ हुनुहुन्छ, उहाँ धकेल पकेल मात्रै भएको हो, कुटपिट गरे होइन भनेर यहीँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो, उति अगाडि हुनुहुन्छ, सोध्नु होला उहाँलाई।
छैन, कुटपिट रासोपाभित्र के पनि एउटा चाहिँ मनस्थिति बनिरहेको छ रासोपा समर्थक बिच भने चाहिँ रविले रौटी दिएर रिहा भइरहेका छन्, तर जे होस् रविजी चाहिँ छुट्नुभयो भनेर एउटा उत्सव मनाउने परम्परा पनि देखिएको छ, जसरी पोखरामा पनि देखियो, काठमाडौँमा पनि देखियो। वास्तवमा रविजी धरौटीमा रिहा हुनु चाहिँ रविजीले उन्मुक्ति नै पाउनु हो कि या त फेरि चाहिँ मुद्दामा चाहिँ हुनुहुन्छ भन्ने हो? यसलाई ठ्याक्कै क्लियर बनाइदिनुहोस् न।
पहिलो कुरो जम्मा भएको भिड सबै रासोपा भनेर नदेख्नु होला। आम मान्छेले पनि रविलाई समर्थन गरेका छ, रासोपाको सदस्यता नलिएका मान्छेहरूले पनि रविलाई समर्थन गरेका छ। जुन कुराको जलान्त उदाहरण तपाईँले अस्ति काठमाडौँ जिल्ला अदालतमा देख्नुभयो होला, दुनियाँ मिडियाहरूमा पनि आइसकेको छ, त्यो गलत कुरा हो। र अब अर्को कुरा चाहिँ अब रासोपाले धरौटी दिएको, त्यो रवि लामिछानेले धरौटी दिएको विषय भने चाहिँ के हो भने हाम्रो कानुनमा विधायिकाले कानुन बनाउँदा के व्यवस्था गरिदियो भने तपाईँको प्रहरीले अनुसन्धानको क्रममा ल्याएका प्रमाणहरूलाई तिमीले आँखा चिम्लेर त्यसलाई समर्थन गर्नु हुँदैन है, अदालत आफैले परीक्षण गर्नुपर्छ भन्ने व्यवस्था हाम्रो कानुनले नै गरिदियो। त्यस कारणले गर्दाखेरि अनुसन्धानको क्रममा आएका प्रमाणहरूलाई अदालत आफैले परीक्षण गर्नुपर्ने भएको कारण र अलिकति ठुलो खालको मुद्दाहरू लगाएको, जसरी पनि लगाउनुपर्छ जसरी पनि थुन्नुपर्छ भन्ने हैसियतमा रहेर सरकारले नलाउनु पर्ने मुद्दाहरू पनि लगाएको कारणले गर्दाखेरि अदालत धरौटी माग्न बाध्य भएको हो। त्यो धरौटी बुझाएर आएको कुरामा उसले रवि लामिछानेले उन्मुक्ति पाएको भनेर रासोपा पङ्क्तिले भन्नु पनि गलत हो, त्यो होइन। किन अदालतले प्रमाणको परीक्षण गर्न बाँकी छ, प्रमाणको परीक्षण गर्न बाँकी भएको कारणले गर्दाखेरि त्यो परीक्षण नभइसकेको प्रमाणको आधारमा त्यत्तिकै छोड्न पनि नमिल्ने भएको कारणले गर्दाखेरि उहाँलाई धरौटी मागे हो। अनि अर्को पक्षले पनि होइन ऊ निर्दोष थियो भने त किन धरौटी माग्थ्यो भनेर भन्नु यो पनि गलत हो। किनभने मैले अघि नै भने अदालतले आफूले प्रमाण परीक्षण गर्न पाएको छैन, प्रमाण परीक्षण नभइसकेको प्रमाणको आधारमा जनरलली अदालतले मान्छेलाई थुना राख्दैन। रविको हकमा पनि भएको त्यही हो।
जस्तो कि अहिले त एउटा पत्रिकामा पनि छापिएको थियो कि श्रीमानले चाहिँ तपाईँलाई निर्दोष भन्न सक्ने अवस्था रहेन भनेर भन्नुभएको छ अरे। अनि रविले चाहिँ हस् श्रीमान मैले स्वीकार गरेँ, न्याय मरेको रहेनछ भनेर चाहिँ रिप्लाई गर्नुहुन्छ अरे कि। पोखरामा पनि त्यही देखियो, काठमाडौँमा पनि त्यही देखियो। वास्तवमा यस्तै यस्तै परिस्थितिबाट राजसभा गुज्रिँदैछ।
होइन, अहिले यसो छ क्या, हाम्रो पत्रकारिता पनि कतातिर जाँदैछ। किनभने पत्रकारिता भनेको चाहिँ पत्रकारहरूले सही सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने मान्यतामा आधारित हुन्छ जस्तो लाग्छ मलाई होइन। र त्यो पत्रकारको धर्म यतिसम्म हुन्छ कि त्यो सही सूचना सम्प्रेषण गर्नका लागि मानिलिनुहोस् तपाईँको यहाँ सडकमा एउटा गाडी दुर्घटना हुँदैछ, पत्रकार मित्रले त्यो गाडीको नजिकै उभिएको मान्छेलाई अलिकति तान दिएर सहयोग गरिदिनु भयो भने त्यो मान्छे बच्ने अवस्था रहन्छ। तर त्यहाँ सही सूचना दिनुपर्ने, उसले गाडीले हान्दै गरेर मान्छेको मृत्यु हुँदै गर्दा सही सूचना सम्प्रेषण गर्नुपर्ने कारणले गर्दा त्यो मान्छेलाई कहाँनिर किच्छ, कुन चक्काले किच्छ भनेर फोटो खिच्ने र समाचार सङ्कलन गर्ने त्यो धर्मसम्म पत्रकारितासँग हुन्छ। अहिले रवि लामिछानेको हकमा चाहिँ यो अफवाहको रूपमा जुन पत्रकारिता भइरहेछ यो पित पत्रकारिताको नमुना हो भन्छु म चाहिँ होइन। त्यसले गर्दा होइन मेन स्ट्रिम होस् चाहे चाहिँ अरू हुन् होइन, मैले यसैलाई भनेर किटानी गर्दिनँ।
मेन स्ट्रिम जति सबै पित पत्रकारिता त्यसो भए।
पत्रकार साथीहरूले पत्रकारको धर्म निभाउन सक्नु भएन, यसले समाजमा गलत खालको चाहिँ सूचना सम्प्रेषण हुँदा समाजले छुट्टै खालको गति लिन्छ, अराजक गतिविधिमा समाज बढ्छ, यसो गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध, पत्रकार साथीहरू सबैलाई मेरो अनुरोध। र अब रविले के भने इजलासभित्र अनि सवाल जवाफ के भयो इजलासभित्र भन्ने कुरा न त्यो कानुन व्यवसायी र न्यायाधीशका बिचमा भएका सवाल जवाफको विषय बाहिर ल्याएर भन्न मिल्छ, न उहाँ र न्यायाधीशका बिचमा भएको सवाल जवाफ चाहिँ भन्न मिल्छ।
अब उहाँहरू त्यहाँ पत्रकारका साथीहरू खासै हुनुहुन्न थियो, अब कसरी थाहा पाउनुभयो, के गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले किन लेख्नुभयो त्यो उहाँहरूले जवाफ दिनु होला।
अब यो धरौटीको प्रसङ्गमा हामीले हेर्ने हो भने चाहिँ पोखरामा 65 र यहाँ चाहिँ 60, जबकि बिगो माग दाबी चाहिँ यहाँको त्यति धेरै थिएन, तैपनि 60 लाख लिनुको कारण चाहिँ के हो जस्तो एउटा कौतूहलता छ रास्वपा समर्थक बिचमा पनि, रविको एउटा पक्षधार बिचमा पनि। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन, यो यस्तो छ, धरोटी माग्ने भन्ने विषय चाहिँ सम्मानित अदालतमा सम्मानित बेन्चमा विराजमान मान्य न्यायाधीशज्यूको विवेकको कुरा हो। अब उहाँको विवेकले यहाँ 60 लाख रुपियाँ माग्नुपर्ने देखियो। अब तपाईँ हामीले के भन्न सक्छौँ त्यो विषयमा? मान्य न्यायाधीशज्यूको विवेकले देखेको होइन।
त्यो चाहिँ के को आधारमा हुन्छ? बिगो माग दाबीकै आधारमा होइन?
यस्तो हुन्छ, तपाईँको बिगो मागदाबीको आधारमा भन्ने हुँदैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रमाण परीक्षण नभइसकेको अवस्थामा कति माग्ने धरोटी भन्ने विषय त्यो उहाँको विवेकको कुरा हुने भए हुनाले उहाँले जति विवेक प्रयोग गर्नुभयो, त्यो उहाँले विवेक प्रयोग गरेको विषयमा हाम्रो न कानुनमा प्रश्न उठाउने ठाउँ छ, न अन्त हामीले चाहिँ त्यसलाई सच्याउन पाइन्छ। सच्याउनको लागि हामी माथिल्लो अदालतमा जानुपर्छ। बाहिर बोलेर बाहिर किन यसो भयो भनेर त्यो सचिँदा नि सचिँदैन, त्यो उहाँको विवेकको कुरा हो।
त्यसो भए चितवन, पर्सा या त फेरि रूपन्देहीमा पनि यति यतिकै अनुमान हामीले लाउन सक्छौँ 60कै सेरोफेरोमा।
होइन, यस्तो एउटा तपाईँलाई म यो अब तपाईँले राम्रो क्वेसन गर्नुभयो, यसका लागि धन्यवाद तपाईँलाई। हाम्रो सम्मानित अदालतले पनि अब के विषयमा विचार गरिदिनुपर्छ भने एउटा व्यक्ति उप तह तहका अदालतहरूमा होइन, ठाउँ ठाउँका अदालतहरूमा मुद्दा चलेको अवस्था छ, उसँग एउटै मात्रै सम्पत्ति छ र उसको सम्पत्ति त्यहाँ रोका राखेको अवस्था छ भने कुनै अदालतले रोका राख्यो भने अरू अदालतले मागेका धरोटी पनि त्यही कायम गरिदिनुपर्छ भन्ने हाम्रो कानुनमा पनि त्यो व्यवस्था छ होइन। अब रविको हकमा पछिल्लोचोटि अब अरू मुद्दाहरूमा हामीले माग चाहिँ गर्छौँ, सम्मानित अदालतले के विवेक दिन्छ होइन, विवेक के प्रयोग गर्छ त्यो अब हेर्न बाँकी नै छ। जुन धरौटी काठमाडौँले माग्यो, जुन धरौटी चाहिँ पोखराले माग्यो, त्यो दुइटै धरौटीले रोका भइसकेको अवस्था छ, धरौटी रकम रोका भएको अवस्था भए हुनाले अब त्यही धरौटीलाई चाहिँ अरू मुद्दाहरूको धरौटीको रूपमा पनि स्वीकार गर्नुपर्छ भनेर हामी माग गर्छौँ त्यो विषय चाहिँ।
यदि चितवन, पर्सा र रूपन्देहीमा पनि 60कै हाराहारीमा रकम मागियो, धरौटी रकम मागियो भने त्यसमा चाहिँ के हुन्छ? रविजी आफ्नै सम्पत्तिबाट पक्कै पनि बुझाउनु पर्ने हो या त फेरि कसै साथीले, मित्रले, इष्टले जसले हाल्दै पनि हुन्छ कि के हो? त्यसको स्रोत पनि देखाउनु पर्ला नि त, कि के हो?
होइन, यस्तो क्या धरौटी बुझाएको विषय ब्याङ्क ग्यारेन्टी जारी गरे हो। हेर्नुहोस्, ब्याङ्क ग्यारेन्टी भने ब्याङ्कले कमिसनमा जारी गरिदिने विषय हो, उसले तिरेन भने म तिर्छु भनेर भन्ने विषय हो। त्यहाँ उसले लिएर गएर सबै सम्पत्ति देखाउनुपर्छ अनि त्यहाँ लगेर धरौटी राखेपछि ब्याङ्कले दिन्छ भन्ने कुरा होइन। होइन, उहाँको भान्जाले दिनुभएको छ जस्तो लाग्छ मलाई त्यहाँ धरौटी होइन।
जसले तिर्दैन पायो।
होइन, धरौटी भन्ने कुरा जसले जम्मा गर्दैन हो, आम जनताले उठाएर लिएर गएर म रविको तर्फबाट हामी चाहिँ धरौटी राखिदिन्छौँ भनेर भन्यो भने त्यो पनि पाइयो।
त्यसो भए रविजीकै आफ्नै व्यक्तिगत सम्पत्तिबाट चाहिँ दिनुपर्छ भन्ने छैन,
धरौटी राख्ने कुरामा होइन, उहाँको व्यक्तिगत सम्पत्ति राख्नुपर्छ भन्ने छैन। आम पब्लिकले हाम्रो फिगर हो, हाम्रो ऊ चाहिँ हामीले मन पराएको मान्छे हो, ल हामी 1-1 हजार रुपियाँ उठाएर राखिदिन्छौँ भनेर अस्ति 65 लाख रुपियाँ राखिदिया भए, 60 लाख रुपियाँ राखिदिया भए अदालतको टाउको दुख्छ र त्यसमा अदालतले क्वेसन गर्छ र त्यो विषयमा?
नियम कानुन छ त्यस्तो।
होइन, नियम कानुनै चाहिँदैन नि त्यो त। समाजको आवश्यकताले कानुन बन्ने हो, समाजको आवश्यकताले रवि आवश्यक ठान्यो, समाजले पैसा उठाएर लगेर बुझायो भने त्यसमा कसैको टाउको त दुख्दैन। यद्यपि त्यो भएको अवस्था त होइन, अहिले त उहाँले आफैले दिएको हो।
त्यही हो, धेरैले के सोधिरहेछन् भने रविजीसँग यतिका पैसा चाहिँ कहाँबाट आइरहेछ धरौटी राख्नलाई? यहाँ पनि 60 लाख, त्यहाँ 65 लाख, फेरि अन्त 60 लाख भनेपछि त 2-3 करोड त यतिकै जाने भयो।
होइन, यो विषय चाहिँ तपाईँलाई म प्रश्न पार्दैन। यो काङ्ग्रेस र एमालेका मान्छेहरूले एउटा भाष्य के सिर्जना गर्न खोज्दैछन् भने सम्पत्ति शुद्धिकरण मुद्दा उसलाई लागेको छ, सम्पत्ति त रहेछ नि त, त्यसकारण यो सम्पत्ति शुद्धिकरणमा उसलाई चाहिँ कसुरदार ठहर गर्नुपर्छ भन्ने हिसाबले मेसो मिलाउन खोजिरहेछन्। यो उनीहरूको गलत अभिष्टता पुरा हुँदैन, किनभने रविले उसमा ब्याङ्कहरूमा ब्याङ्क ग्यारेन्टी जारी गर्दाखेरि के अवस्था रहन्छ भने ब्याङ्कले आफू खुसी उसले पत्याइदियो भने 1 रुपियाँ नलिकन पनि उसले ब्याङ्क ग्यारेन्टी जारी गरिदिन सक्छ। अब रविलाई राष्ट्रिय फिगर मानेर कुनै ब्याङ्कले जारी गरिदियो भने कसको टाउको दुख्छ त्यो विषयमा?
जुनसुकै ब्याङ्कले पनि जारी गर्न मिल्यो।
गर्न सक्छ। क वर्गका ब्याङ्कले क वर्गका ब्याङ्कको मात्रै ब्याङ्क ग्यारेन्टी स्वीकार गर्ने भन्ने छ हाम्रो कानुनमा पनि र हाम्रो अदालतले पनि त्यही अभ्यास गरिरहेछ। अब क वर्गका ब्याङ्क जुनसुकैले स्वीकार गर्न सक्छ नि त, उसलाई ब्याङ्कले स्वीकार गर्यो, धरौटी दियो। अब त्यो धरौटी दिएको विषय रविले लगेर त्यहाँ पैसा जम्मा गर्यो अनि धरौटी ल्याएर बुझायो भन्ने कुरामा यो गलत भाष्य किन सिर्जना गरिँदैछ कि आम जनतामा यो भाषा चाहिँ किन लगिँदैछ, किन जनतालाई भ्रम छरिँदैछ?
जनतामा त के छ भने रविजीसँग यति धेरै पैसा कहाँबाट आयो?
हो, त्यसरी हेर्ने हो भने उहाँहरूकै पार्टीका थुप्रै ठेकदारहरू कोही मान्ने पनि हुनुभएको छ होइन। ती ठेकदारहरूले ठेक्का हाल्दाखेरि जम्मा जम्मै 10% 15% ब्याङ्कमा राखेर अनि त्यहाँ अरबौँ अर्बको ठेक्काको लागि ब्याङ्क ग्यारेन्टी पेस गरेका हुन्छन्। त्यसो भए त्यो सम्पत्ति कहाँबाट आयो त? अर्बको सम्पत्ति कहाँबाट आयो त? खोजौँ त त्यसो भने। त्यो भने चाहिँ के हो भने ब्याङ्कको नियम नै के हो भने सर्टेन रकम लिने, आफू कमिसन लिने र अनि त्यस पछाडि धरोटी दिने। यदि उसले बुझाएन भने उसका अरू थप सम्पत्तिहरू पछि रोकाएर राख्न पाउने उसको अधिकारभित्रको कुरा हो। त्यो दफा 57ले त्यही भन्छ, माफिया एक्टको दफा 57ले होइन। त्यसले गर्दा भोलि उसले चाहिँ कहीँबाट नि बुझाउने ऊ देखाएन, अदालतले माग गरेर आउने अवस्था रह्यो भने उसको सम्पत्ति ब्याङ्कले रोकाएर राख्न पाउँछ छ भने होइन। अब अहिले सम्पत्ति रोकाएर राखेर त्यस पछाडि उसलाई चाहिँ त्यहाँ लगेर ह्युज रकम जम्मा गराएर अनि ल्याएर ब्याङ्क ग्यारेन्टी जारी गरे होइन, यो गलत भ्रम उहाँहरूले नछर्दा हुन्छ। यो जनतालाई, आम जनताले बुझिसकेको छ कि के हो भन्ने विषय। त्यसले गर्दा जनतालाई भुलभुलाइयामा पार्ने, जनता मूर्ख हुन्, हामीले जे भने नि हुन्छ भनेर हिजोको जस्तो हामीले वृद्ध भत्ता हामीले दिया हौँ, वृद्ध भत्ता दिएका छौँ जस कारणले भोट दिनु पर्यो भनेर भन्या भरमा अब जनता मान्नेवाला छैनन्। जनताले बुझे वृद्ध भत्ता चाहिँ तिम्रो खल्तीबाट दिए होइन, त्यो भत्ता मैले तिरेको करबाट कटाएर दिए हौ भन्ने कुरा नि जनताले बुझिसकेका छन्।
करबाट।
त्यसै गरी जनतालाई भ्रम छर्नलाई खोजिएको हो भने कसैले भ्रम नछर्दा हुन्छ, भ्रममा पर्दैन जनता। अब
अब अस्तिको घटनालाई हामीले हेरौँ थोरै, माघ 2 गते जस्तो खालको परिदृश्य देखिएको थियो त्यहाँ। तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि एउटा साङ्घातिक हमला, सामूहिक हमला भएको थियो। त्यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, यो विषय मैले धेरै मिडियाका साथीहरूलाई पनि भनिसकेँ होइन। एउटा पेसाकर्मीमाथि हातपात हुनु गलत हो, पेसाकर्मीमाथि हातपात हुनु हुँदैन, किन उसले पेसाको धर्म मात्रै निभाएको हो। र हामी पेसाकर्मीले पनि के कुरालाई ख्याल गर्नुपर्छ भने हामीले हाम्रो सुरक्षा कसरी हुन्छ, हामी कसरी सुरक्षित रहने भन्ने कुरा हामीले पनि ख्याल गर्नुपर्छ। र यहाँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो, उति अगाडि हुनुहुन्छ, सोध्नु होला उहाँलाई पनि होइन।
छैन, कुटपिट त भएको छ, किनकि हामीले पनि त्यो फुटेजहरू देखिरहेको छ, बाहिर आएको छ।
होइन सुन्नु न, जे भएछ भने पनि त्यो मैले भनिसकेँ, कुटपिट भएको विषय गलत हो, त्यो हुँदैन गर्नु। तर मैले भन्न खोजेको कुरो के हो भने भिडबाट हामी पनि जोगिन सिक्नुपर्छ। भिडमा गएर फेरि तपाईँहरू जस्तै क्यामेराका साथीहरूको बिचमा मैले भिडमा उभिएर मैले जसका विरुद्धमा बहस पैरवी गरेको छु त्यसैका विषयमा फेरि गएर होइन उसका समर्थकको बिचमा नभनौँ न, ती आम मान्छे समर्थक भनेर नभनौँ, जो म परेको छु।
उसैको समर्थक बिच।
तर मैले अहिलेसम्म तपाईँहरूले सुन्नु भएको छ, पिटाइ खाएको भनेर सुन्नु भएको छ र छैनन्, किनभने मैले उहाँहरूको बिचमा फेरि विवाद पनि गर्दैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँहरूको पैसा फिर्ता हुनुपर्छ भन्ने कुरामा सधैँ मेरो उहाँहरूसँग सहमति हुन्छ। मुद्दाका क्रममा मैले के बहस पैरवी गरेँ, कसो गरेँ, उहाँहरूसँग आएर भन्नुपर्छ र मैले त भन्नु पर्दैन। मेरो मान्यता के हो भने मुद्दाका क्रममा हामीले बहस पैरवी गरेको विषय त्यो इजलास जहाँ संवेदनशील क्षेत्र हो, त्यो संवेदनशील क्षेत्रभित्र मैले के बोलेँ मुद्दाको विषयमा, मुद्दासँग सम्बन्धित रहेर के बोलेँ भन्ने कुरा बाहिर आएर मिडियाका साथीहरूसँग भन्नु यो आफैमा पनि गलत हो क्या। त्यो अदालतको मानमर्दन पनि हो भन्छु म त यसलाई होइन। हामीले पनि त्यो अदालतको संवेदनशीलतालाई बुझिदिनुपर्छ। त्यस्ता कुरा बाहिर आएर गर्दा होइन, त्यो मैले भन्दिनँ।
दिनेश त्रिपाठीजीले अदालतकै मानवर्धन गर्नुभयो,
भनेको मैले तपाईँलाई भन्न खोजेको के हो भने हामी कानुन व्यवसायीहरूले पनि हाम्रो आफ्नो कर्तव्य के भन्ने कुरा भुल्नु हुँदैन। मिडियामा गएर अनि त्यस पछाडि भिडको बिचमा गएर हामीले हाम्रो कर्तव्यलाई भुल्यौँ भने त्यो भिड कतिखेर भिडले होस गुमाउँछ थाहा हुँदैन। भिड भनेकै होस गुमाएको भिडहरू हो होइन।
अराजकतामा बदलिन सक्छ।
भिड भनेकै होस गुमाएर जम्मा हुन्छ। होस गुमाएर भिड जम्मा हुन्छ भने त्यो होस गुमाएको भिडको बिचमा हामी गयौँ भने हामीलाई मन पराएन भने त मारिहाल्छ त। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने हाम्रो सुरक्षा हामी आफैले पनि ख्याल गर्नुपर्छ भन्न खोजेको हो क्या मैले।
रासोपाले यसको जिम्मा लिनुपर्छ नैतिकताको आधारमा।
होइन, यस्तो छ, यो दुर्भाग्यपूर्ण घटना भएको विषय चाहिँ रासोपाले जिम्मेवारी लिन्छ, कुरो बुझ्नु भएन। अब त्यहाँ रासोपाको मान्छेहरूको संलग्नता थियो भन्ने कुरा जो जो साथीहरूले भनिराख्नु भएको छ त्यो कुरो चाहिँ पुष्टि गर्दै हुन्छ। जो मान्छे उहाँहरूले समातेर लानु भएको छ त्यो मान्छे विषयमा पनि उहाँ तामाकोशी गाउँपालिका वडा नम्बर 1 को मान्छे हो भन्ने कुरा पनि आएको छ। उहाँ नेपाली काङ्ग्रेसको त्यहाँको तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 को उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सचिव हो भन्ने कुरा पनि आइसकेको छ। अनि यही विषयमा तामाकोशीले त्यो तामाकोशीको रासोपाले पनि विज्ञप्ति पनि निकालिसक्यो। भनेपछि अब यो घाम जस्तो छर्लङ्ग भएको विषयमा अब को हो के हो भन्ने विषयमा धेरै खोजेर हिँड्नु भएन, किनभने नि त्यो पनि त होस गुमाएर आएछ नि त। जसले पिट्यो आज जो मान्छे थुनामा छ त्यो पनि त होस गुमाएर आएछ होइन। होस गुमाएर आएका मान्छेहरूको विषयमा अब हामी धेरै चर्चा परिचर्चा नगरौँ।
तर यहाँ त हामीले बारमा हेर्नुहोस् न, पुरा बार एउटा सिङ्गो बार नै अहिले उत्रिएको छ विरोध प्रदर्शन गर्नको लागि।
घटना दुर्भाग्यपूर्ण हो। बार सुन्नु न, बारको विषय मैले अघि नै पनि तपाईँलाई भने, एउटा पेसाकर्मीमाथि हमला भए पछाडि तपाईँ बार नबोलेर को बोल्छ? बाल बोल्नै पर्छ।
तपाईँ चाहिँ साथ समर्थनमा हुनुहुन्छ?
म पनि थिएँ अघि, तपाईँले देख्नु भएन छ, त्यसको लागि धन्यवाद। म पनि थिएँ होइन, नदेखेको पनि धन्यवाद क्या। म पनि थिएँ अघि त्यहाँ, कालोपट्टि बाँधेर म पनि बसेको थिएँ। बारले विरोध गरे किन भन्दा होइन, यस्तो हो सुन्नु न, हामी पनि त यही गोलभित्रका हो नि त।
अनि साथ समर्थन तपाईँको पनि छ।
मान्छेले मान्छे मात्रैका के कुरा, तपाईँले कहिलेकाहीँ विचार गर्नुहोस् न, एउटा पन्छी जसले डालीमा गुड लाउँछ दिनभरि चर्न कहाँ पुग्छ उडेर, अनि राति त बास बस्ने त्यही डालीमा आउँछ नि त।
पक्कै पनि।
हामीले जसुकै कुरा गरे पनि, तपाईँहरूको बिचमा कुरा गरे पनि त यही गोलमा बसेर वकालत गर्ने हो, यही गोलमा बसेर अदालतमा प्रवेश गर्ने हो। अनि गोल फुटेर न तपाईँ बस्न सक्नुहुन्छ न म बस्न सक्छु। म गोल फुटेर बसेँ भने त म पनि असुरक्षित हुन्छु। त्यसले गर्दा असुरक्षित हुने काम कसैले पनि गर्नु हुँदैन।
अब अन्तिममा रविजीको मुद्दा कसरी अगाडि बढ्छ? उहाँलाई अब लामै समय लाग्ला पक्कै पनि, 84सम्म पनि यो मुद्दा टुङ्गिएला जस्तो देखिँदैन। 5-5 ठाउँको मुद्दा कति समय लाग्ला र उहाँले न्याय पाउनु होला या त फेरि चाहिँ प्रतिपक्षले भने जस्तै, सत्तापक्षले भने जस्तै, माफ गर्नु होला, चाहिँ कारावास नै यात्रा तय गर्नुपर्ने हुन्छ?
होइन, यस्तो सत्ता पक्षले नै न्याय दिने हो भने त उसले त अस्ति नै कारावासमा पठाइसक्थ्यो। यहाँ हाम्रो स्वतन्त्र न्यायपालिका पनि छ, त्यही न्यायपालिकाको कस्टडीमा यी मुद्दाहरू छन्। त्यसले गर्दा भोलि न्यायपालिकाले के बोल्छ भन्ने विषय अहिले हामी अनुमान नगरौँ एकातिर।
84सम्म टुङ्गिन्छ कि टुङ्गिँदैन?
अनि 84सम्म टुङ्गिने कुरामा चाहिँ म सशङ्कित छु, किनभने प्रतिवादीहरू धेरै छन्, फरारी छन्। फरारी प्रतिवादीहरू हाजिर नभएसम्म त्यो मुद्दालाई धेरै अगाडि बढाउन नि सकिँदैन एकातिर। अर्कोतिर फेरि हाम्रो कानुन व्यवस्था के छ भने कुनै पनि फौजदारी मुद्दामा थुनामा बसेको मान्छेहरूको हकमा चाहिँ उसलाई एक वर्षभित्र के मुद्दा छिन्नुपर्छ, होइन भने बाहिर राखेर मुद्दाको पूर्वपक्षी गर्नुपर्छ भन्ने हाम्रो कानुन व्यवस्था छ। त्यसले गर्दा पनि अलिकति उहाँहरूको हकमा जो फरार हुनुभएको छ उहाँहरूको हकमा चाहिँ त्यो तामेलीमा राखेर त्यस पछाडि बाँकीको हकमा अगाडि बढाउन नि सक्छ अदालतले। त्यसो भयो भने चाहिँ
त्यसो भए 84सम्म यदि मुद्दा टुङ्गिएन भने त रविजी त छुट्न पाउनुहुन्न, 84को त यात्रै टुङ्गिन्छ यतिकै।
कसले भने, कुन कानुनले भन्छ, किन मिल्दैन?
मिल्छ?
तपाईँको यो मुलुकमा हाम्रो न्यायालयले दोषी करार गरेको भ्रष्टाचारीले गएर तपाईँको प्रतिनिधित्व गर्न पाउँछ सदनमा, अनि निर्वाचनमा लड्न पाउँदैन। रेशम चौधरीको के हेर्नुभयो तपाईँहरूले, के हेर्नुभयो अहिलेसम्म?
पाइन्छ,
रेशम चौधरी चुनाव जिते होइनन् भने
जितेका हुन्, तर अहिलेको प्रसङ्गमा चाहिँ रविजी उठ्न पाउनुहुन्न भन्ने कुरा आइराखेको छ।
अनि अन्तिम मजाले होइन भन्ने मान्छेहरूलाई कसले थुन्ने भने क्या? न तपाईँ सक्नुहुन्छ न म सक्छु थुन्नलाई।
जित्न त बबन सिंह जस्ता मान्छेले पनि जितेका छन् यहाँ, होइन?
भन्नेलाई भन्न दिनु न, सुन्नु न, भन्नेलाई भन्न दिनुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। भन्नेका कुरामा तपाईँ राति कहिलेकाहीँ हिँड्नुभयो भने गल्लीमा थुप्रै कुकुरहरूले लखड्छन् तपाईँलाई भुक्दै। कति कुकुरका मुख टाल्दै हिँड्नुहुन्छ तपाईँ, कति मान्छेलाई बुझाउँदै हिँड्नुहुन्छ होइन है यो भन्दै अब
त्यसो भए 84सम्म नटुङ्गिए पनि उहाँ उठ्न चाहिँ पाउनुहुन्न।
पाउनुहुन्छ।
त्यसो भए न्याय पाउने चाहिँ कहिलेसम्म हो?
होइन, यो त मैले अघि नै भने, न्याय पाउने कहिलेसम्म भन्दा अदालतले जहिले फैसला गरिदिन्छ त्यहीले न्याय पाउने। अदालतले फैसला नगरेसम्म न्याय न तपाईँले दिने न मैले दिने।
निश्चित निर्दोष नै देख्नुहुन्छ तपाईँ?
होइन, मैले अघि नै भने अदालतको कस्टडीमा भएको विषयमा दोषी निर्दोषी करार गर्ने तपाईँ र म को भने क्या? तपाईँ र मैले यो करार गर्न सक्छौँ र भने हामीले त निर्दोषिताको प्रमाण यो हो भनेर भन्ने हो, अर्को पक्षले यो दोषिताको प्रमाण यो हो भनेर भन्ने हो। दोषी र निर्दोषी के हो भन्ने कुरा हाम्रो अदालतको तराजुमा राखेर जोख्दाखेरि जता भारी पर्छ अदालतले त्यतै बोल्छ। त्यो विषय अहिले तपाईँ हामी किन हतार गर्ने?
हस्, तपाईँ समय दिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।